नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सम्झना ढुङ्गेल। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। सबैका सन्तानहरूको मन एकै खालका हुँदैनन्। आफ्नो बुबा आमालाई धेरै सन्तानहरूले माया ममता दिए पनि केहीले भने बुबा आमालाई अस्ताउन लागेको घाम भनी घृणा समेत गर्ने गर्दछन्। बुढेसकालमा आफ्नै सन्तानले समेत हेला गर्न थालेपछि बिचरा ती वृद्ध वृद्धाहरूको जाने ठाउँ पनि कतै हुँदैन। हो, यस्तै पीडा बुझेका केही लमजुङवासीहरूले ती वृद्ध वृद्धाहरूको लागि खुसीको खबर अर्थात् गुड न्यूज दिएका छन्। लमजुङ जिल्लाको हर्राबोटमा अहिले वृद्ध वृद्धाहरूको आश्रयकै लागि भनेर नमुना ज्येष्ठ नागरिक आश्रम सञ्चालनमा ल्याइएको छ। करिब 84 लाख लागतमा निर्माण गरिएको सो वृद्धाश्रममा अहिले 3 महिला र 5 पुरुषले आश्रय पनि लिन थालिसकेका छन्। सबैले हेला गरेका वृद्ध वृद्धाहरूलाई मायाका साथ पालन पोषण गर्ने नमुना ज्येष्ठ नागरिक आश्रम कस्तो छ र उनीहरूले कसरी सेवा पुर्याइरहेका छन्, यो गुड न्यूज हेरौँ।
लमजुङको हर्राबोट 6 मा अहिले नमुना ज्येष्ठ नागरिक आश्रम सञ्चालनमा आएको छ। 3 महिला र 5 पुरुषहरूले सो वृद्धाश्रममा आश्रय लिएका छन्। ज्येष्ठ नागरिक आश्रम सञ्चालनको लागि 2 वर्ष अघि लगाएको सप्ताहबाट करिब 84 लाख जम्मा भएको र सोही रकमबाट आश्रमको निर्माण कार्य अघि बढाइएको हो। अहिले 4वटा पक्की भवन निर्माण कार्य सम्पन्न भइसकेको छ। बाँकी 24 जना वृद्ध वृद्धाहरूलाई आश्रय दिन सक्ने भवन समेत निर्माण कार्य भइरहेको ज्येष्ठ नागरिक आश्रमका कृष्णराज ओलियाले बताउनुभयो। यस आश्रममा सबै वृद्ध वृद्धाहरू बस्न सक्ने बताइएको छ। दुःख पाएका र सन्तानले नहेरेका मात्रै होइन, हामी सबै खालका वृद्ध वृद्धालाई राख्छौं ओलियाको भनाइ छ। वृद्ध वृद्धाहरूलाई सजिलो होस् भनेर हाल डाइनिङ कोठा, पुस्तकालय लगायतका कक्षहरू पनि निर्माण भएका छन्। आश्रमलाई बास बस्ने आश्रम मात्रै नभई ज्येष्ठ नागरिक ग्राम भिलेजको रूपमा विकसित गर्ने ओलियाको भनाइ छ।
ज्येष्ठ नागरिकहरूको एउटा जीवनको उत्तरार्धको सहजताका लागि हामीले यो लायन्स सर्वोदय ज्येष्ठ नागरिक आश्रमको शुभारम्भ गरेका हौं। यो केवल आश्रम मात्रै नभइकन यो ज्येष्ठ नागरिक ग्राम, ज्येष्ठ नागरिक भिलेजको रूपमा यसलाई चाहिँ विकसित गर्ने हाम्रो सोचाइरहेको छ। र यहाँ सन्तान र सम्पत्ति नभएर बेसहारा भएका असहाय ज्येष्ठ नागरिकहरूलाई पनि बस्ने प्रबन्ध छ भने एकल जीवन बिताइरहेका अरू विविध परिस्थितिको समस्याबाट पीडित ज्येष्ठ नागरिकहरूका लागि पनि यहाँ बस्ने र सबै व्यवस्था मिलाइएको छ।
आश्रम स्थल क्षेत्र वरपर भविष्यमा ज्येष्ठ नागरिक मैत्री स्वास्थ्य केन्द्र निर्माण गर्ने लक्ष्य पनि आश्रमको छ। त्यसका लागि सहयोगी हातहरूको खोजी भइरहेको ओलियाले जानकारी गराउनुभयो। यस आश्रम स्थललाई देशभरको भन्दा फरक बनाउने योजना छ, जहाँ स्वास्थ्य केन्द्रको समेत स्थापना हुँदैछ। गाई भैँसीको गोबरबाट आश्रममा गोबर ग्यास प्लान्ट पनि निर्माण गरिएको छ। आश्रम व्यवस्थापनको लागि लायन्स इन्टरनेशनल क्लबबाट 50 लाख अमेरिकी डलर सहयोग दिने घोषणा गरेको छ भने 25 लाख रुपैयाँ प्राप्त भइसकेको छ। सोही रकमबाट 4वटा पक्की भवन निर्माण कार्य शुरू गरिएको ओलियाले बताउनुभयो। अब 2-3 महिनामा नै सो भवन निर्माण सम्पन्न गरी थप वृद्ध वृद्धाहरूलाई राखिने बताइएको छ।
यस आश्रमलाई धार्मिक तथा पर्यटकीय रूपमा पनि देशकै नमुनाको रूपमा विकसित गराउन अहिले 111 शिवलिङ्ग सहितको कैलाश पर्वत निर्माण गर्ने काम समेत सुरु भएको छ। यस वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको सो योजना निर्माण सम्पन्न पश्चात यस ठाउँमा धार्मिक तथा पर्यटकीय रूपले पनि विकसित हुने आशा गरिएको छ। हर्राबोट स्थित मर्स्याङदी नदीको किनारामा रहेको यस वृद्ध आश्रममा रहेका वृद्ध वृद्धाहरू पनि आफूले बुढेसकालमा स्याहार सुसार र सहारा पाउँदा निकै खुसी छन्। लमजुङवासीले जस्तै हरेक जिल्ला र वडा वडामा समेत यस्ता वृद्धाश्रम निर्माण हुन सके बुढेसकालमा कसैले पनि दुःख पाउने थिएनन् र गुड न्यूजहरू थपिँदै जाने थिए। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
हो दर्शकवृन्द, लमजुङका स्थानीयवासीहरूले यति मात्रै गुड न्यूज दिएका छैनन्। उनीहरूले वृद्धाश्रमको सञ्चालनसँगै भविष्यमा ज्येष्ठ नागरिक मैत्री स्वास्थ्य केन्द्रको स्थापना समेत गर्ने सोच बनाएका छन्, जसबाट उनीहरूले प्राकृतिक आयुर्वेदिक लगायतका माध्यमबाट स्वास्थ्य सेवा दिनेछन्। यसका साथै वृद्धाश्रमलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गरी जिल्लाको आर्थिक उन्नति गर्नको लागि उनीहरूले हर्राबोटमै 111 शिवलिङ्ग सहितको कैलाश पर्वतको निर्माण समेत गर्ने योजना बनाएका छन्। यस्तो खबर सुनेपछि अहिले लायन्स इन्टरनेसनल क्लबले 50 लाख अमेरिकी डलर समेत सहयोग गर्ने घोषणा गरेको छ। यो सब लमजुङवासी र समग्र देशका लागि गुड न्यूज हो। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं र तपाईहरूलाई लगातार गुड न्यूज देखाइरहेका छौं। नेपालीहरूको समस्या भनौं या विडम्बना, यहाँ रोजगारीका अवसरहरू छैनन्। रोजगारको अवसर नभएपछि सबैलाई विदेशिनुको अर्को विकल्प पनि छैन। अरूको देशमा जानुपर्ने, त्यसमा पनि काम कस्तो हो, कति कमाई हुन्छ, कुनै ठेगान हुँदैन। इलामका दिलबहादुर तामाङ पनि स्वदेशमा रोजगारी नपाएपछि ऋण खोजेर मलेसिया पुगेका थिए। उनी केही वर्ष मलेसियामा बसे, तर कमाई हुन नसकेपछि जसोतसो उही ऋण तिर्न ठिक्क हुने पैसाको जोहो गरेर गाउँ नै फर्किए। गाउँमा पुग्दा एउटा VNMT नेपालको सहयोगमा महिला कल्याण समाज इलामले अधिकारमा आधारित HIV AIDS कार्यक्रममा विभिन्न तालिमहरू दिइरहेको रहेछ। त्यसमा दिलबहादुर पनि सहभागी भए र त्यहाँ व्यावसायिक कृषि खेतीको केही ज्ञान लिए। त्यसपछि उनले सुरु गरेको खेतीले यति बेला दिलबहादुरलाई सफल कृषक बनाएको छ।
गरे के हुँदैन, सबै थोक हुन्छ। पसिना बगाए, परिश्रम गरे फल पाउने हो। यस्तै उदाहरण बनेका छन् इलाम गोदक गाविसका कृषक दिलबहादुर तामाङ। आर्थिक अवस्था नाजुक भएपछि पैसा कमाउनका लागि मलेसिया पुगेका दिलबहादुरको मलेसियाले कुनै रहरहरू पूरा गर्न सकेन। त्यहाँ जाँदा लागेको खर्च बापतको ऋण पनि तिर्न नसकेपछि झन निराश बनेका दिलबहादुरको अहिलेको अनुहार फरक छ। अनुहारमा हाँसो छाएको छ, ओठमा खुसियाली देखिन्छ। कारण हो उनको बारीमा फलेको अकबरे र उनले अकबरे बेचेर कमाएको पैसा। BNMT नेपालको सहयोगमा महिला कल्याण समाज इलामले अधिकारमा आधारित HIV AIDS कार्यक्रम 8 महिना अगाडि इलाममा सुरु गरेपछि व्यावसायिक तरकारी खेती तालिम सञ्चालनका क्रममा उनले तालिम पाएको र केही बिरुवाहरू समेत पाएको बताएको छ। तालिम पश्चात संस्थाले दिएको अकबरे खुर्सानीको बिरुवा लगायतका करेलाका बिरुवा र संस्थाले उपलब्ध गराएको कृषि औजारले गर्दा नै अहिले आफ्नो गोजीमा 8-10 हजार रुपैयाँ अभाव नहुने उनको भनाइ छ। 4 रोपनी जग्गामा अकबरे लगाएर आमदानीको राम्रो स्रोत बनाएका उनले विदेश जाँदाको ऋण पनि अकबरे बेचेर नै तिर्ने अठोट गरेका छन्।
म पहिले विदेश मलेसिया पनि गएँ, 1.5 लाख रुपियाँ ऋण लागेको थियो मलाई। ऋण पनि खुर्सानीले तिर्छु भन्ने मलाई लक्ष्य छ।
वार्षिक करिब 10 लाखको आमदानीको स्रोत बनाएका उनले छोरालाई इलाममा राखेर उच्च शिक्षा दिन अहिले आफूलाई गाह्रो नहुने बताएका छन्।
एक वर्ष अगाडिसम्म खेतीको नाममा 2-4 बोट साग मात्र रोप्न जानेका उनले अकबरे खेतीका कारण त्यसलाई मल बनाउन गाई पालनसँगै ब्रोइलर कुखुरा समेत पालेका छन्।
गाईगोरुको मलले मात्रै नपुगेर ब्रोइलरको पनि मल बढी हुने रहेछ र मैले अनि यो ब्रोइलर पनि पालेको हो मैले।
मेहनत गरे विदेश जानु नपर्ने रहेछ, यही पनि आम्दानी गर्न सकिने प्रशस्त बाटो रहेछ भन्ने उदाहरण बनेका छन् उनी यतिखेर। नजानेर विदेश जाँदा समय पनि बर्बाद भयो, पैसा पनि उल्टै ऋणमा डुबियो। अब आफ्ना कुनै पनि शाखा सन्तान विदेश नपठाउने उनको अठोट छ। बीएनएमटी नेपाल र महिला कल्याण समाजले आफूलाई गरी खाने बाटो देखाइदिएकोमा खुसी व्यक्त गर्दै उनी भन्छन्, अरूले मात्र गरिदिएर हुँदैन, आफ्नो मेहनत र जाँगर पनि हुनैपर्छ।
खुसी नै छु नि। अब हप्तामा 15-16 केजी निस्किन्छ। अब यो कार्तिक मङ्सिरसम्म बेचिन्छ, अब बढ्दै जान्छ। अब यो
दिलबहादुर मात्रै होइन, बीएनएमटी को सहयोगमा महिला कल्याण समाज इलामले सञ्चालन गरेको अधिकारमा आधारित एचआईभी एड्स कार्यक्रम अन्तर्गत इलाम जिल्लाका 4वटा गाविस गोदक, पशुपतिनगर, शान्तिपुर र महामाईका 22 जना कृषकलाई यो व्यावसायिक तरकारी खेती तालिम दिइएको र यी सबै कृषकले अहिले सफलतापूर्वक खेती गरेको छन्।
हामी यो लगायत हामी 7वटा गाविसमा यो कार्यक्रम सञ्चालन गरेको हो। त्यसमध्ये गोदक र पशुपतिनगर र शान्तिपुर 3टा गाविसको चाहिँ तरकारी खेतीका किसानहरूसँग चाहिँ हामी काम गरिराखेका छौँ। उहाँहरूलाई चाहिँ हामीले स्प्रेको लागि ट्याङ्की, अनि त्यस पछाडि त्यो हजारी, त्यो पानी स्प्रे गर्नलाई हजारी अनि बिउ बिजनहरू उपलब्ध गराएका छौँ र अझै पनि हामी यो उहाँले यो समूहहरूलाई हामी सहयोग गर्दै जान्छौँ।
हिलो र गोबर भनेपछि टाढा टाढा भाग्नेहरू अहिले दिलबहादुर र अन्य साथीहरूको सफलताको कथा प्रत्यक्ष देख्न थालेपछि लोभिएका छन्। कृषि पेसालाई हेला गरी विदेशिनीहरू पनि अहिले दिलबहादुरको बारीमा हेरेर मोहित बन्न थालेका छन्। अब दिलबहादुर सहितका साथीहरूले आफ्नो सफलताबाट सिकेका पाठहरू अन्य गाउँलेहरूलाई पनि सिकाउन थाले। अझै इलामबाट धेरै गुड न्यूज अर्थात् सुखद समाचारहरू आउने थिए। गुड न्यूजका लागि इलामबाट उर्मिला सुवेदीको रिपोर्ट।
निश्चय पनि दिलबहादुरले विदेशमा गएर कमाउन नसके पनि आफ्नै देशमा उनको लागि कमाउने बाटो खुलेको छ। सिप सिकेर केही गर्न सके अर्काको देशमा 10 नङ्ग्रा खियाउनु गइरहनु पर्दैन भन्ने उदाहरण उनले दिएका छन्। स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने उदाहरण बनेका इलामका दिलबहादुर तामाङको काम सबैको लागि शुभ समाचार अर्थात् गुड न्यूज हो। हामीसँग अरू पनि गुड न्यूजहरू छन्, ब्रेकपछि आउँछौँ। दर्शकवृन्द, हामी गुड न्यूजमा छौँ। शारीरिक अशक्तता भएका व्यक्तिले केही पनि गर्न सक्दैनन् भन्ने मान्यता छ। तसर्थ उनीहरूलाई एउटै कोठा वा घरमा मात्रै सीमित गराइन्छ। तर अवसर र उचित तालिम पाए भने उनीहरूले पनि जस्तोसुकै काम गर्न सक्छन् भन्ने उदाहरण पाल्पाका रणबहादुर घरतीले दिएका छन्। उनको दुवै खुट्टाले काम गर्दैन, अर्थात् उनी खुट्टाको माध्यमबाट उभिन सक्दैनन्, तर आफ्नो सिप पस्किएर उनी आफ्नै खुट्टामा उभिन सक्ने भएका छन्। उनले अहिले लाफा इलेक्ट्रोनिक्स एन्ड साइलक सर्भिस नामक पसल सञ्चालन गरेर दैनिकी चलाइरहेका छन्। गुड न्यूजको यो श्रृङ्खलामा रणबहादुरको बहादुरी काम पस्किँदैछ।
जन्मदा नै शारीरिक अशक्त भएर जन्मिएका 26 वर्षीय रणबहादुर घरती यतिखेर उदाहरणीय व्यक्तिको रूपमा स्थापित हुन पुगेका छन्। अशक्त भएका कारण उचित शिक्षाबाट समेत वञ्चित हुन पुगेका पाल्पा जिल्लाको रूप्से गाविसका घरती अशक्त भएकैले हालसम्म अविवाहित पनि छन्। तर अन्य सपाङ्ग भनिनेहरू सरह काम गरेर उनी सपाङ्गहरूलाई चुनौती दिइरहेका छन्। दुवै खुट्टा छोटो, त्यसैमाथि काम गर्न नसक्ने, हातको सहाराले हिडडुल गर्नुपर्ने उनलाई प्रकृतिले त ठग्यो ठग्यो, उसैमाथि सरकारले पूर्ण अपाङ्गलाई प्रदान गर्ने मासिक 500 को अपाङ्ग भत्ता पनि नदिएर झनै ठगिएका छन्। सबैले ठगे पनि उनको जोश अनि जाँगरलाई भने कसैले रोक्न सकेन।
हाल उनी अन्य सपाङ्ग सरह लाफा इलेक्ट्रोनिक्स एन्ड साइकल सर्भिस नामक पसल सञ्चालन गरी साइकल, घडी, रेडियो, मोटरसाइकल जस्ता सामग्रीहरूको मर्मत गरी सयौंलाई सेवा पुर्याउनका साथै दैनिक 500 देखि 1000 सम्म बचत गर्न सफल भएका छन्। काठमाडौँको लैनचौर स्थित अपाङ्ग संस्थाले प्रदान गरेको एक वर्षको मर्मत सम्बन्धी तालिम लिएका घरतीले तालिमको समयमा पाएको दैनिक भत्ता बचत गरी त्यसैबाट 5 वर्ष अगाडि व्यवसाय सुरु गरेका हुन्। यसबाहेक उनले व्यवसाय सुरु गर्न कतैबाट कुनै किसिमको सहयोग नपाएको बताए।
तालिम पाएर उनीहरू चाहिँ यस्तै गरेर मैले जस्तै काम गरेर चाहिँ आफ्नो खुट्टामा चाहिँ उभिउन्, यो चाहिँ भन्न चाहन्छु अथवा त्यही आश छ कि म अपाङ्ग भएकोलाई।
अपाङ्ग भत्ता पुरै नदिएको बारे जिज्ञासा राख्दा गाविस सचिवले आफ्नो कामबाट निकै सन्तुष्ट हुने सरकारले उपलब्ध गराउने मासिक 500 कहिल्यै पनि पूरा हुन नसकेको र गाविसले वार्षिक रूपमा 6000 दिनुपर्नेमा 1500 देखि 1700 मात्रै दिने गरेको दुखेसो पोखे। अपाङ्ग भएकालाई दयामाया होइन, अवसर दिए अपाङ्ग पनि आत्मनिर्भर बन्न सक्छन् भन्ने उनको बुझाइ छ। अपाङ्ग भएका व्यक्ति घर परिवार समाजदेखि तिरस्कृत हुनु पर्दछ, त्यसमा पनि सम्बन्धित निकायले व्यवस्था गरिदिँदा जिउन निकै गाह्रो हुने उनी सुनाउँछन्।
यति नभएर अरूसँग मलाई यति लिएन यति भनेर उनीहरूले यसले गर्न सक्दैन, यसले गर्न कहाँ दिन्छ भनेर उनीहरूले पत्याउँथेन होइन। अब हुन्छ नि कोही कोही मान्छे यसले केही गर्न सक्दैन, यसलाई दिएर कामै छैन, त्यत्तिकै हाम्रो पैसा डुब्छ भन्ने हुन्थ्यो। यति भयो अहिले भन्दैन, उल्टा आफैले दिनु भन्छ।
अहिले त्यसो भन्दैनन्।
अब 1000 रुपियाँ 500
हजारदेखि भयो भने 1000 अनि 500।
नभए 500।
विभिन्न एनजीओ आईएनजीओहरूले यस्ता अपाङ्गहरूको कथा व्यथा देखाएर करोडौं बजेट कुम्ल्याउने गर्छन्, तर पुग्नुपर्ने ठाउँसम्म भने पुगेको देखिँदैन। यी समस्याहरूका बावजुद पनि रणबहादुरले देखाएको बहादुरी साँच्चैको गुड न्युज हो। उनीहरूलाई सरकारले अझ प्रोत्साहन गर्न सके समाजमा यस्ता शारीरिक अशक्त भएका व्यक्तिहरूको मनोबल बढ्ने थियो। गुड न्युजका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।
हो, शारीरिक अशक्तता भएका व्यक्ति आफ्नो मेहनतले आफै दैनिकी चलाउन सक्नु नै गुड न्यूज हो। यस्ता धेरै व्यक्तिहरू छन् जो कमजोर मनोबलका कारण घरमा नै थन्किएर बसिरहेका छन्। तर रणबहादुरको मनोबललाई हामी कदर गर्छौं। उनले इलेक्ट्रोनिक्स सम्बन्धी तालिम लिँदै गर्दा पाएको भत्ता बचाएर नै पसल सञ्चालन गरेका थिए। शारीरिक अशक्त हुनेहरूलाई सरकारले दिने गरेको मासिक तलब समेत उनले सहज रूपमा पाउन सकिरहेका छैनन्। रणबहादुर जस्ता व्यक्तिहरूलाई सरकारले राहत दिए र प्रोत्साहन प्रदान गरे यो भन्दा ठूल्ठूला कामहरू पनि गर्न सक्थे। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौ गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको छ र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं।